दर्शकवृन्द, जय मसीह तथा नमस्कार। आज फेरि पनि तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण जानकारी दिनको लागि म उपस्थित भएको छु। विशेष गरी नेपाली इसाई समुदायमा केही तरङ्गहरू बेला बेलामा उत्पन्न हुने गर्छन्। कहिले कुनै घटना, कहिले कुनै घटना र विभिन्न घटनाहरू विशेष गरी बाहिर आउने गरिरहेको अवस्था छ। र विशेष गरी पछिल्लो अवस्थामा नेपाली क्रिस्चियन समुदायलाई नेतृत्व गरिरहेको भनौँ या नेपाली इसाई समुदायमा किचोलो उत्पन्न गरेका केही व्यक्तिहरू हुनुहुन्छ र केही व्यक्तिहरूले नेपाली इसाई समुदायको एउटा धारलाई एकातिर लैजाने प्रयास पनि गरिरहनु भएको छ। त्यो भनेको क्रिस्चियन समुदायभित्रकै व्यक्तिहरूले गर्न खोजेको राजनीति, यो राजनीतिले गर्दाखेरि नेपाली इसाई समुदायलाई अहिले बिथोलिरहेको अवस्था छ। नेपाली इसाई समुदाय कता गइराखेको छ भन्ने कुराहरूको सोध्नुपर्ने एउटा विषय बनाएको छ। विशेष गरी सामाजिक एकता पार्टी जो राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष, पूर्व अध्यक्ष, अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ, कार्यवाहक अध्यक्षको रूपमा फिलिमोन छेत्रीलाई हस्तान्तरण गरेर सिबी गहतराजले अर्को पार्टी सामाजिक एकता पार्टीको स्थापना गरी त्यो पार्टीको नेतृत्व गरिरहनु भएको थियो र त्यही पार्टीभित्र केही आन्तरिक विवादका कारणले त्यहाँ रहेका सामाजिक एकता पार्टीमा रहेका वरिष्ठ उपाध्यक्ष रोशन खतिवडा लगायतका केही व्यक्तिहरूले केही निर्णय गरेर अध्यक्ष रहेका सिबी गहतराजलाई निलम्बित गरेको कुराहरू हिजो प्रेस विज्ञप्ति मार्फत उहाँले चाहिँ प्रसारण गर्नुभएको थियो। र त्यो विषयमा आज मैले सिबी गहतराजज्यूलाई पनि फोन गरेर सोधेँ। त्यहाँ चाहिँ उहाँले त्यो विषयमा केही आपत्ति जनाउनु भएको छ। उहाँहरूले पनि हिजो केही विज्ञप्ति मार्फत यो चाहिँ सत्य नरहेको कुराहरू चाहिँ यो उहाँहरूले निकालेको जुन वरिष्ठ उपाध्यक्ष रोशन खतिवडा लगायतका केही व्यक्तिहरूले निकालेको विज्ञप्तिलाई खण्डन गर्दै यो चाहिँ कुनै पनि सत्य नरहेको कुराहरू चाहिँ उहाँले फेरि पनि सामाजिक एकता पार्टीका अध्यक्ष सिबी गहतराजले विज्ञप्ति मार्फत त्यो कुराहरू गर्नुभएको थियो। विशेष गरी सामाजिक एकता पार्टीका महासचिव रहेका विदुर अधिकारी र सामाजिक एकता पार्टीका अध्यक्ष सिबी गहतराजलाई पहिला मैले फोन गरेर सोद्धाखेरि उहाँहरूले त्यो विषयमा कुनै पनि चासो नरहेको, त्यो विषयमा कुनै पनि सत्य नरहेको कुराहरू प्रष्ट पार्नुभएको छ। र विशेष गरी उहाँहरूले बेलुकीसम्म उहाँहरूले पत्रकार सम्मेलन गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। विशेष गरी नेपाली इसाई समुदायमा यस्ता खालका कुराहरू बेला बेलामा आइराख्छन् र यी आइराखेका विषयहरूलाई हामीले कसरी समस्याको समाधान गर्ने भन्ने विषयमा पनि हामीले सोच्नुपर्ने आवश्यक रहेको छ। विशेष गरी सुरुमा तपाईँलाई जानकारी रहोस्, सामाजिक एकता पार्टीसँग एकता गर्नुभएका जनजागरण पार्टीका अध्यक्ष बीपी खनाल पनि अहिले सामाजिक एकता पार्टीबाट अलगिनु भएको छ र विशेष गरी रोशन खतिवडा पार्टीका सामाजिक एकता पार्टीका वरिष्ठ उपाध्यक्ष रोशन खतिवडा लगायतका केही त्यो कार्यकारी सामाजिक एकता पार्टीका केन्द्रीय समितिका केही व्यक्तिहरूले सिबी गहतराजलाई पार्टीका अध्यक्ष सिबी गहतराजलाई निलम्बित गर्नुको उद्देश्य चाहिँ पार्टीका अध्यक्ष सिबी गहतराजले आर्थिक अपचलन गरेको र उहाँको विषयमा विभिन्न कुराहरू उठेको कारणले गर्दाखेरि पार्टीबाट नैतिक रूपमा उहाँहरूले राजीनामा दिनुपर्ने हो, तर नदिएको कारणले गर्दाखेरि उहाँहरूले पार्टीको कार्य समितिको केही बैठकले उहाँहरूलाई पार्टीबाट निलम्बित गरेको कुराहरू चाहिँ गर्नुभएको छ। उहाँको विषयमा सिबी गहतराजको विषयमा गैँडाकोट ग्रेस चर्चको काण्ड र विशेष गरी चर्चमा 1 करोड 15 लाख रकम ठगेको आरोप पनि सिबी गहतराजलाई लागेको छ र अन्य विभिन्न किसिमका आरोपहरू, आरोप प्रत्यारोपहरू उहाँलाई अहिले पछिल्लो अवस्थामा लागिरहेको छ। यो विषयमा यो प्रत्यारोप र ठगेको आरोप लागेको कारणले गर्दाखेरि पार्टीमा अध्यक्ष पदमा रहिरहन योग्य नरहेको कारणले गर्दाखेरि उहाँलाई पार्टीको अध्यक्ष पदबाट निलम्बित गरेको र पार्टीबाट केही समय चाहिँ हटाइएको कुराहरू चाहिँ उहाँहरूले प्रश्न पार्नुभएको छ। र विशेष गरी सिबी गहतराजज्यूले त्यो कुराहरू कुनै पनि सत्य नरहेको कुराहरूलाई उहाँले प्रेस विज्ञप्ति मार्फत प्रश्न पार्नुभएको छ। विशेष गरी नेपाली इसाई समुदायमा पछिल्लो अवस्थामा विभिन्न कुराहरू आइराखेका छन्। यी कुराहरू आउनुमा कसको दोष कसको हो भन्ने विषयमा पनि हामीले सोच्नुपर्ने अवश्य देखिन्छ र सत्य असत्य के हो, कुन विषयलाई हामीले प्राथमिकता दिँदाखेरि हाम्रो क्रिस्चियनिटी, हाम्रो क्रिस्चियन समुदायको एउटा अस्तित्व जोगिन्छ भन्ने कुराहरू हाम्रो क्रिस्चियन समुदायले बुझ्नुपर्ने हुन्छ। विश्वास त्यस्तो चिज हो, त्यो विश्वास चाहिँ हामीले सधैँ कायम राखिराख्नुपर्ने हुन्छ। र विशेष गरी मैले यो तपाईँहरूलाई जानकारी दिएँ र उहाँहरूले सेविका दाजुले बेलुकासम्म पत्रकार सम्मेलन फेरि गर्ने भन्ने योजना उहाँहरूले गरिरहनु भएको छ। र अहिले पछिल्लो अवस्थामा निर्वाचन नजिकै आइराख्दाखेरि, नजिकै गर्दाखेरि यी क्रिस्चियन समुदायका व्यक्तिहरूले नेतृत्व गरेको पार्टीभित्र केही कुराहरू, विवादित कुराहरू छन्, आन्तरिक सङ्घर्ष चलिरहेको छ, समस्या पार्टीभित्रै रहेको छ। बीपी खनाल अहिले सामाजिक एकता पार्टीबाट अलगिएर उहाँले फेरि पनि जनजागरण पार्टीलाई नेतृत्व गर्दै हुनुहुन्छ र जनजागरण पार्टीबाट उहाँहरू चाहिँ चुनाव लड्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्यक्ष तथा समानुपातिक रूपमा उहाँ चुनावमा भाग लिनको लागि तयारी गरिरहनु भएको छ। उता आमूल परिवर्तन महासिंह पार्टीका अध्यक्ष भरत गिरीले पनि पार्टीलाई निरन्तर अगाडि बढाइरहनु छ र चुनावको लागि तयारी गरिरहनु भएको छ। तपाईँ हामीले सोच्नुपर्ने र मुख्य गरी विशेष गरी सोच्नुपर्ने र साथ कसलाई दिने कसलाई नदिने भन्ने विषयमा आफ्नो विवेकले साथ दिनुपर्ने आवश्यक रहेको छ र आफ्नो योजना अनुसार, आफ्नो चाहना अनुसार कुन पार्टीलाई हामीले साथ दिने र नदिने भन्ने कुराहरू तपाईँको व्यक्तिगत धारणा हो। कसैले प्रलोभनमा पारेर हाम्रो पार्टी यस्तो उस्तो भनेर तपाईँले जबरजस्ती भन्ने कुरा हुँदैन र तपाईँहरू जसले आफ्नो मन लागेको पार्टीलाई आगामी निर्वाचनमा जसले देशको नेतृत्व गर्न सक्छ, जससँग देशको नेतृत्व गर्न सक्ने क्षमता छ, त्यो व्यक्तिलाई तपाईँहरूले चिनेर भोटिङ गरिदिनुहोला। यस्ता कुराहरू बेला बेलामा आइराख्छन् र यस्ता कुराहरूको समस्याको समाधान गर्नको लागि तपाईँहरू नेपालमा रहेका, विदेशमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले निरन्तर रूपमा प्रार्थनामा सम्झिदिनुहोला, किनकि यस्ता खालका कुराहरूले गर्दाखेरि क्रिस्चियन समुदायको नैतिकतामाथि प्रश्न उठ्न सक्छ। त्यसकारण हामी सबैजना मिलेर यी समुदाय र व्यक्तिहरूको निम्ति प्रार्थना गरिरहौँ। आगामी आउने निर्वाचनमा के कस्तो कुराहरू भइरहेको छ, निर्वाचन कसरी सफल हुन सक्छ र निर्वाचनमा कुनै पनि भाँडभैलो तथा विभिन्न कुराहरू अराजनैतिक र अराजक कुराहरू नहुन् भनेर तपाईँ हामी सबैजनाले प्रार्थना गर्नु पनि आवश्यक रहेको छ। आगामी निर्वाचन सफल र समृद्धिमय तरिकाले सफल रहोस् र सुखमय बितोस् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने आवश्यक रहेको छ।